स्वागत छ यहाँहरू सम्पूर्णमा। यो हो BNRVT YouTube channel. म विक्रम तामाङ। आज पनि म यहाँहरू समक्ष निजामती ऐन 2049 नियमावली 2050 सम्बन्धी केही नमुना प्रश्न उत्तर लिएर उपस्थित भएको छु। आजको विषयवस्तु विशेष गरी लोकसेवा तयारी गरिरहनुभएका कृषि तथा भेटेरिनरीका प्राविधिक साथीहरूको निमित्त विशेष हुन सक्छ। कृपया यो भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला है त। अब भने लागौँ आजको विषयवस्तुतर्फ। विषयवस्तुतर्फ प्रवेश गर्दै गर्दा यहाँहरू समक्ष जवाफको अपेक्षा गर्दै बोनस प्रश्नबाट सुरु गर्न चाहन्छु। निजामती ऐन 2049 अनुसार निजामती कर्मचारीको अनिवार्य अवकाश कहिले हुन्छ? यसको जवाफ कमेन्टमा दिनुहोला है त। अब आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, निजामती सेवा ऐन कहिले जारी भएको हो? अप्सन ए 2055 3 महिना 29 गते, अप्सन बी 2050 7 महिना 3 गते, अप्सन सी 2050 3 महिना 28 गते, अप्सन डी 2050 2 महिना 4 गते। यसको राइट एन्सर रहेको छ अप्सन डी 2050 2 महिना 4 गते। प्रश्न नम्बर 2, निजामती सेवा ऐन पहिलो पटक कहिले संशोधन भएको हो? अप्सन ए 2055 3 महिना 29 गते, अप्सन बी 2064 4 महिना 23 गते, अप्सन सी 2070 12 महिना 12 गते, अप्सन डी 2072 3 महिना 29 गते। यसको राइट एन्सर रहेको छ अप्सन ए 2055 3 महिना 29 गते। प्रश्न नम्बर 3, निजामती सेवा अन्तर्गत कतिवटा सेवा पर्दछ? अप्सन ए 12वटा, अप्सन बी 11वटा, अप्सन सी 10वटा, अप्सन डी 9वटा। यसको राइट एन्सर रहेको छ अप्सन सी 10वटा। प्रश्न नम्बर 4, निजामती सेवा अन्तर्गत कुन सेवा पर्दैन? अप्सन ए स्वास्थ्य सेवा, अप्सन बी शिक्षक सेवा, अप्सन सी विविध सेवा, अप्सन डी क र ख। यसको राइट एन्सर रहेको छ अप्सन डी क र ख। प्रश्न नम्बर 5, निजामती सेवा ऐन अनुसार निजामती कर्मचारीहरू कुन श्रेणी अन्तर्गत रहने व्यवस्था गरिएको छ? अप्सन ए राजपत्राङ्कित श्रेणी, अप्सन बी राजपत्र अनङ्कित श्रेणी, अप्सन सी श्रेणीविहीन, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 6, निजामती कर्मचारीहरूले मनाउँदै आएको निजामती दिवस कहिले पर्दछ? अप्सन ए वैशाख 1 गते, अप्सन बी असार 15 गते, अप्सन सी भाद्र 22 गते, अप्सन डी कार्तिक 20 गते। यसको राइट एन्सर रहेको छ अप्सन सी भाद्र 22 गते। प्रश्न नम्बर 7, रिक्त पदमा निजामती कर्मचारीलाई पदपूर्ति गर्दा कुन विधि अपनाएर पदपूर्ति गरिन्छ? अप्सन ए खुल्ला, अप्सन बी ज्येष्ठता, अप्सन सी कासमूह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 8, निजामती सेवामा कृषि सेवा अन्तर्गत कतिवटा समूहहरू रहेको छ? अप्सन ए 3वटा, अप्सन बी 10वटा, अप्सन सी 11वटा, अप्सन डी 15वटा। यसको राइट एन्सर रहेको छ अप्सन सी 11वटा। प्रश्न नम्बर 9, निजामती कर्मचारीले पाउने घर बिदा कति समय अवधिको मात्र सञ्चित हुन्छ? अप्सन ए सेवा अवधिभरको, अप्सन बी 6 महिनाको, अप्सन सी 1 वर्षको, अप्सन डी सञ्चित हुँदैन। यसको राइट एन्सर रहेको छ 6 महिनाको अर्थात् 180 दिनको। प्रश्न नम्बर 10, निजामती ऐन अनुसार कस्ता व्यक्ति उम्मेदवार हुनको लागि योग्य मानिन्छ? अप्सन ए खुल्ला पदपूर्ति गर्दा राजपत्र अनङ्कित श्रेणीको पदमा 18 वर्ष पुगेको तथा राजपत्राङ्कित श्रेणीको पदमा 21 वर्ष पुरा भएको। अप्सन बी पुरुषको हकमा 35 र महिलाको हकमा 40 तथा राजपत्राङ्कित प्रथम द्वितीय श्रेणीमा 45 वर्ष ननाघेको। अप्सन सी नैतिक पतन देखिने गरी फौजदारी अभियोग नठहरिएको व्यक्ति। अप्सन डी माथिका सबै।
यसको राइट एन्सर रहेको छ अप्सन डी, माथिका सबै। प्रश्न नम्बर 11, निजामती कर्मचारीले पहिलो नियुक्ति लिएको कति समय अवधिको परीक्षणकाल कटाउनु पर्ने व्यवस्था रहेको छ? अप्सन ए, महिलाको हकमा 6 महिना, अप्सन बी, पुरुषको हकमा 1 वर्ष, अप्सन सी, महिला पुरुष दुवैलाई 1-1 वर्ष, अप्सन डी, माथिका क र ख। यसको राइट एन्सर रहेको छ अप्सन डी, माथिका क र ख। प्रश्न नम्बर 12, निजामती कर्मचारीले पाउने बिदालाई कसरी बुझ्नु पर्दछ? अप्सन ए, अवसर, अप्सन बी, अधिकार, अप्सन सी, सुविधा, अप्सन डी, माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी, सुविधा। प्रश्न नम्बर 13, निजामती कर्मचारीले सञ्चित गर्न पाउने बिदा कुन हो? अप्सन ए, अध्ययन बिदा, अप्सन बी, प्रसुति बिदा, अप्सन सी, बिरामी बिदा, अप्सन डी, भइपरि आउने बिदा। यसको राइट एन्सर रहेको छ अप्सन सी, बिरामी बिदा। प्रश्न नम्बर 14, निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण के के हुन्? अप्सन ए, समयको पालना र नियमितता, अप्सन बी, सरकारको आलोचना गर्न नहुने, अप्सन सी, राजनीतिक प्रभाव पार्ने तथा राजनीतिमा भाग लिन नहुने, अप्सन डी, माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी, माथिका सबै। प्रश्न नम्बर 15, निजामती कर्मचारीलाई कुन अवस्थामा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सक्नेछ? अप्सन ए, नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, अप्सन बी, स्थायी आवासीय अनुमति लिएमा वा सोको लागि आवेदन दिएमा, अप्सन सी, निजामती सेवामा नियुक्त हुन वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा, अप्सन डी, माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी, माथिका सबै। हस् त, धन्यवाद। आजको प्रस्तुति कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला है त। आजलाई भने यहाँहरू समक्षबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।